वित्तीय रूपमा सफल मानिसहरूले के जान्दछन् जुन धेरै मानिसलाई थाहा हुँदैन? आजको यस भिडियोमा हामी यसैको बारेमा छलफल गर्नेछौँ र मैले हजुरहरूलाई यो भिडियोमा एकदमै विस्तृत रूपमा यो कुरालाई एक्सप्लेन पनि गरिदिनेछु। धेरै मानिसहरू वित्तीय सफलता भनेको धेरै पैसा कमाउनु हो भन्ने सोच राख्दछन्, तर वास्तविकता के हो भने वित्तीय रूपमा सफल व्यक्तिहरू केवल धेरै कमाउने मात्र होइन, उनीहरू पैसाको सही प्रयोग पनि गर्न आउँछ। यही कुराले वित्तीय शिक्षाको महत्त्व देखाउँछ। वित्तीय शिक्षा भनेको पैसाको भाषा बुझ्ने क्षमता हो। पैसा कहाँ खर्च गर्ने, कहाँ बचत गर्ने र कहाँ लगानी गर्ने र कहाँ जोखिम लिनु उपयुक्त हुन्छ भन्ने ज्ञान नै वित्तीय शिक्षाको आधार हो। दुर्भाग्यवश धेरै मानिसहरू जीवनभर पैसा कमाउँछन्, तर पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा कहिल्यै सिक्दैनन्। उदाहरणको लागि, यदि कसैले तलबको सम्पूर्ण रकम खर्च गर्छ भने उसको आम्दानी जति बढे पनि आर्थिक अवस्था धेरै परिवर्तन हुँदैन। तर वित्तीय ज्ञान भएको व्यक्तिले आफ्नो आम्दानीको केही हिस्सा बचतमा लगानी गर्छ। समयसँगै यही बानीले ठुलो सम्पत्ति पनि निर्माण गर्न सक्छ। वित्तीय शिक्षाले ऋणको सही प्रयोग गर्न सिकाउँछ। धेरै मानिसहरू अनावश्यक ऋण लिएर आर्थिक दबावमा पनि पर्ने गर्दछन्, तर वित्तीय रूपमा सचेत व्यक्तिले राम्रो ऋण र खराब ऋणको बीच फरक बुझ्छ। उसले आफ्नो भविष्यमा मूल्य थप्ने निर्णयहरू मात्र गर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने कम्पाउन्डिङको शक्ति बुझ्नु हो। सानो रकमबाट सुरु गरिएको नियमित बचत र लगानीले वर्षौँमा आश्चर्यजनक परिणाम पनि दिन सक्छ। यही कारणले वित्तीय रूपमा सफल व्यक्तिहरू चाँडै सुरु गर्ने र निरन्तरता कायम राख्नेमा विश्वास गर्दछन्। आजको संसारमा पैसा कमाउनु मात्र पर्याप्त छैन। पैसालाई कसरी जोगाउने, बढाउने र आफ्नो आर्थिक लक्ष्य हासिल कसरी गर्ने र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने ज्ञान पनि आवश्यक रहेको छ। वित्तीय शिक्षा बिना पैसा टिकाउन निकै गाह्रो हुन्छ, तर वित्तीय शिक्षासँग सानो आम्दानीले पनि ठुलो भविष्य निर्माण गर्न सक्छ। त्यसैले आफ्नो आय बढाउने प्रयाससँगै आफ्नो वित्तीय ज्ञान बढाउने प्रयास पनि गर्नुहोस्, किनकि तपाईँको भविष्य केवल तपाईँ कति कमाउनुहुन्छ भन्ने कुरा होइन, तपाईँले पैसालाई कति राम्रोसँग व्यवस्थापन गर्नुहुन्छ भन्ने कुराले पनि निर्धारण गर्ने गर्दछ।